उसले फुल दिइरहेछ, अब हाम्रो फ्रेन्डसिप बनाएछ, अनि तिमी मस्किरहेछौ। What does that mean? कि पाएनौ कोही? कि कोही पाएनौ?
छ नि स्पेसल अझै पनि म सिलुलाई नै भन्छु, सिलुलाई नै एकदमै चुर्न पर्छ क्या, कसम हो भने। कसलाई के भइरहेछ त्यत्रो धेरै नेपालको चासो छ भने नेपाल आऊ के, नेपालमा आएर बरु यहाँ काम गरेर हलो जोत्न जाऊ, बरु धान रोप्न जाऊ यार, भात पकाएर खाऊ यार, कामै पाएको छैन भने कसम यहाँ बसेर चुरुक चुमुक चुमुक गरेको राम्रो हुँदैन क्या। कसको बारेमा गरी के भनेको छ, कसको बारेमा गरी के भनेको छ, it's okay. मलाई यसमा केही मतलब थिएन कि, बट मेरो नाम आएर त्यहाँनिर उसले गर्दा मलाई सबैले मिसजज गरिरहेछ नि त, मलाई नराम्रो कुरा भनिरहेछ त, त्यो मलाई राम्रो लाग्दैन नि त, होइन?
ब्लाइन्ड डेटका दुई कन्टेस्टेन्ट सिलु र नर्मदाको लडाई परिरहेको छ। सोमा हुँदा धेरैले मन पराएको जोडी हुन् नर्मदा लकान्द्री र राम पोखरेलको। धेरैले यो जोडी एक हुनुपर्छ भन्दा भन्दै उनीहरूको ब्रेकअप भएको थियो। वर्षौंपछि उनीहरू फेरि एक सोको दौरान भेट भएका छन्।
हेलो।
हेलो।
के छ हजुर खबर?
ठिकै छ, तपाईँको के छ?
यो विषयलाई लिएर निकै टिका टिप्पणी भइरहेको छ। रामले यो बीचमा विवाह गरिसकेका छन् भने नर्मदा अविवाहित नै छिन्। फेरि उनीहरूको मित्रताको सुरुवातलाई दर्शकले वैवाहिक जीवनको लागि हानिकारक मानिरहेका छन्। यसै विषयमा सिलु पोखरेलले पनि टिप्पणी गरेकी छिन्।
ब्लाइन्ड डेटको पूर्व कन्टेस्टेन्ट नर्मदा र सुनु रामे मेरो दाई होइन, अहिले तपाईँ दुईजना म्याच मेकिङको थ्रु जुन तपाईँको क्लिपहरू बाहिर आएको छ नि होइन, हुन नसकेको, सफल हुन नसकेको लभ जुन तपाईँहरूले बाहिर फ्रेन्डसिपको थ्रु लिएर आउनु भएको छ नि, I'm totally dove, I'm totally upset about it. किनभने when we were in Blind Date, you guys were in relationship, right? त्यस्तो देखिन्थ्यो है, होला पनि थियो पनि, तिमी दुईजनाको त्यस्तो केही थियो भने होइन। तर नर्मदाले माया पनि गर्थे, तपाईँले माया गरे जस्तो देखिन्थ्यो। तर जब ब्लाइन्ड डेटको फाइनल हुन थाल्यो नि, रामे दाई तपाईँले कसैलाई नसोधिकन तपाईँले बिहा गर्नुभयो, नर्मदालाई च्वाट्ट छोडेर जानुभयो, राइट? अहिले आफ्टर सो मेनी इयर्स अनि नर्मदा तिमी एउटा एकचोटि छोडेर गएको पुरुष, अहिले त परपुरुष भनौँ, अहिले त विवाहित पुरुषसँग how could you share the same frame again? How could you trust that person again? उसले फुल दिइरहेछ, अब हाम्रो फ्रेन्डसिप बनाएछ, अनि तिमी मस्किरहेछौ। What does that mean भन त? अब उहाँको विवाह टुटेको भए I don't know है, तर मलाई चाहिँ मन परेन है। कि पाएनौ कोही? कि कोही पाएनौ? हुन त अब माया लागे पछाडि मान्छेलाई अब त्यो मान्छेसँग छुटे पनि माया छुट्ने त होइन होइन, तर पनि क्या अब विवाहित मान्छेलाई चाहिँ काम छैन है नर्मदा, मलाई चाहिँ मन परेन है। बरु नि तिमीलाई एउटा म सजेसन दिन्छु हेर माया होइन, मेरो राइभल पनि हौ तिमी होइन, बरु नि यो रामे दाइको पछि लाग्नु भन्दा नि बरु देवेन्द्रसँग पार, देवेन्द्र अझै नै सिङ्गल छ।
सिलु आफ्ना बोलीका कारण बेला बेलामा कन्ट्रोभर्सीमा परिरहन्छन्। यसरी पनि सिलुलाई धेरैले चिन्छन्। सिलुको उक्त प्रतिक्रियामा नर्मदा चुप बस्न सकिनन् र उनी पनि सिलु र आफ्ना टिप्पणीकर्तालाई स्पष्टीकरण दिन भ्याइसकेकी छिन्।
मान्छेको जिन्दगीमा यति धेरै कामहरू छ, यति धेरै टेन्सनहरू छ, तिमीहरूलाई किन स्पेसली हाम्रो अस्ट्रेलिया बस्ने फुर्सदिलो दिदी जसको पनि कुरामा टाङ अडाउनु पुग्नुहुन्छ, जसको पनि कुरामा जिब्रो हालिदिइहाल्ने भनिहाल्ने आफ्नो कन्टेन्टको लागि अरूको यति धेरै निधि खोजी गर्नु सायदै ठिक हुँदैन होला होइन भन्छु म चाहिँ। म फेरि एकदम कन्ट्रोभर्सी नचाहने मान्छे हो होइन, एकदमै होइन दुई आफ्नो आफ्नो सोच राख्नु राम्रो कुरा हो, बट अर्कालाई टार्गेट गरेर दुनियाँ थोक यहाँ यहाँ अहिले त इभन कस्तो उसले के भनिरहेछ भने म चाहिँ कसैको बुढासँग लागे जस्तो कुरा गरिदिरहेछ क्या। ओके, तपाईँको भाग्य राम्रो छ, तपाईँले भने जस्तो बुढा पायो, गोल्डी दाई टु गुड, एकदमै राम्रो छ तपाईँको लागि होइन, राम्रो मान्छे पाउनु भएको छ, त्यसको लागि तपाईँ भाग्यमानी रहेछ, म खुसी छु होइन। अनि अब सबैको भाग्य तपाईँ जस्तो हुँदैन, एक त कसैको ब्रेकअप हुन्छ, कसैको के हुन्छ। अब ब्रेकअप भयो भन्दैमा मान्छेलाई ल एक्सलाई भेट्नु, मैले थोरै पर्सनली गएर भेट्छु भनेर भेट्या हो, भेट्यो अरे त के भेट्ने बित्तिकै गोली हानिदिनुहुन्छ? हानिदिनु होला, तपाईँलाई पनि हान्नु मन लाग्ला, त्यो सबैको आफ्नो क्यारेक्टर, आफ्नो पर्सनालिटी हुन्छ नि त, कसरी ह्यान्डल गर्ने भनेर। मान्छे यार मरेर जान्छ, भोलि ऊ मर्छ कि म मर्छु थाहा छैन, भोलिको दिन कसले देख्छ देख्दैन थाहा छैन। कोहीसँग राम्रो बोल्दा, राम्रो रिलेसनसिप राख्दा कसको चाक बल्या हो क्या, किन यति साह्रो काम छैन। स्पेसल अझै पनि म सिलुलाई नै भन्छु, सिलुलाई नै एकदमै चुर्न पर्छ क्या, कसम हो भने। कसलाई के भइरहेछ त्यत्रो धेरै नेपालको चासो छ भने नेपाल आऊ के, नेपालमा आएर बरु यहाँ काम गरेर हलो जोत्न जाऊ, बरु धान रोप्न जाऊ यार, भात पकाएर खाऊ यार, कामै पाएको छैन भने कसम यहाँ बसेर चुरुक चुमुक चुमुक गरेको राम्रो हुँदैन क्या। कसको बारेमा गरी के भनेको छ, कसको बारेमा गरी के भनेको छ, it's okay. मलाई यसमा केही मतलब थिएन कि, बट मेरो नाम आएर त्यहाँनिर उसले गर्दा मलाई सबैले मिसजज गरिरहेछ नि त, मलाई नराम्रो कुरा भनिरहेछ त, त्यो मलाई राम्रो लाग्दैन नि त होइन। मैले कसैको बुढा खोज्न गएँ होइन है, यति कुरा चाहिँ बुझ। म कोही अब तपाईँ कतिजना म्यारिड मान्छेसँग बोल्छ होला, मैले भनिदिनु तपाईँलाई आएर कि तँ म्यारिड मान्छेसँग बोलिस् त्यसको घरबार बिग्रिन्छ भनेर, त्यो राम्रो कुरा होइन नि त। ए उसको र मेरो कुनै दिन सम्बन्ध राम्रो थियो, अब अहिले बिग्रियो भन्दैमा म बोल्दै नखोज्नु भन्ने कुरा पनि म त्यसमा पनि बिलिभ गर्दिनँ कि। को मान्छे कति बेला मरेर जान्छ थाहा छैन, सबैसँग राम्रो सम्बन्ध राखौँ भन्ने मेरो चाहना हो। तपाईँको लागि म दुश्मनै भए पनि जे नै भए पनि तपाईँलाई कुल लाग्दो हो। दुनियाँ मान्छेलाई अनेक थरी भन्न, डिसरेस्पेक्ट गर्न, अर्का मान्छेलाई होच्याएर बोल्न तपाईँलाई एकदम राम्रो लाग्छ, I know, but म त्यस्तो छैन। सबै मान्छे आफ्नो तरिकाको हुन्छ, कृपया त्यसलाई एक्सेप्ट गर्नुहोस् र आफू भात पकाउनुहोस्, खानुहोस्, कमाउनुहोस्, पैसा, पढ्न जानुभएको छ पढ्नुहोस्, बुझ्नुभयो नि। अर्का खुट्टामा टाङ नअडाउनुहोस्। टिकटक चलाउनु बाहेक बरु अरू केही पनि गर्नुहोस् के, पढ्नुहोस् बरु यार, पढ्न फेल हुन लागिसक्यो होला, त्यत्रो धेरै चासो छ, नेपालकै माया छ भने नेपाल आउनुहोस्, नेपालमा गर्नुहोस्। त्यो त सक्दैन, त्यहाँ बसेर धेरै भए भए नगर्नुहोस् प्लिज। अबदेखि चाहिँ मेरो नामको भिडियो तपाईँले केही पनि नबनाइदिनु होला, स्पेसल्ली अझ राम्रो मेरो त बन्दै नबनाउनु होला, बुझ्नुभयो नि। अब फेरि पनि यस्तो कुरा आयो भने चाहिँ अनि फेरि म अझ धेरै, अब म अझै पनि म राम्रो रेस्पेक्टका साथ बोलिरहेको छु। मैले के भनेको भने तपाईँले मलाई नराम्रो भने पनि भनेको होइन, मैले भनेको चाहिँ तपाईँले त्यस्तो भनिरहँदाखेरि मान्छेहरूलाई मिसगाइड भयो क्या, उनीहरूलाई साँच्चीकै लागिरहेछ कि म त्यो तपाईँलाई पनि थाहा छ क्या होइन भनेर, तपाईँले आफ्नो कन्टेन्टको लागि तपाईँले कुरा बनाइरहेछ क्या, त्यो राम्रो होइन नि। मान्छेको क्यारेक्टरमा अझ छोरी मान्छेलाई त यस्तो गर्नु हुँदैन भने तपाईँ पनि छोरी मान्छे हो, तपाईँलाई थाहा हुनुपर्ने। अचम्म लाग्छ यार, अबदेखि नगर्नु है यस्तो, मलाई झनक चल्छ, मलाई मन पर्दैन कि यार टिकटकमा आएर यो दुनियाँ थोक दोकान खोल्नलाई यस्तो नाटकहरू गर्नु तपाईँको काम हो क्या, मलाई यस्तो मन पर्दैन, त्यही भएर मलाई नघिसार्नु न। मैले आजसम्म कतै पनि तपाईँको नाम लिएर केही पनि भनेको पनि छुइनँ, पुरानो कुरा हो, हामी 4-5 वर्ष अगाडि कुनै सोमा थियौँ, त्यहाँ के भयो सक्यो त, अब म लाइफमा अगाडि बढिसक्यो त, हामी धेरै म्याच्योर भइसक्यौँ, धेरै बुझ्ने भइसक्यौँ, अब भयो त, किन कोट्याएर अरू केही भात खाने भाँडा केही पाएन र यहीमा मात्रै घोटेर बस्ने हो भने।
नर्मदा होइन, मैले तिमीलाई तिम्रो क्यारेक्टरमा दाग लाग्ने तरिकाले मैले केही पनि तिमीलाई भनेको छैन है। I think you took it negatively. So what happens is that होइन, whatever we do in the social media, it will never ever erase. बुझ्यौ नि? भन्नुको मतलब whatever we did in the past in the blind date is still there, everyone knows that. बुझ्यौ नि? अनि अर्को कुरा, तिमी दुईजना रिलेसनमा थियौ नि, everyone knows that, right? तिमीहरू कम्पेटेबल राउन्डमा सँगै बसेको पनि थाहा छ हामीलाई, तिमीहरूसँगै खाएको पनि थाहा छ, अँगालोमा बसेको पनि थाहा छ होइन? तिमीहरूको डिप लभ थियो, राइट? अब त्यस्तो डिप लभ थियो भने विदाउट डिक्लेयरिङ टु अडियन्सेस र ब्लाइन्ड डेटलाई रामे दाइले होइन तिमीलाई चटक्क छोडेर गएको मान्छेलाई after so many years of separation अहिले फ्रेन्डसिपको नाता लिएर फुल दिएर होइन यो हुन्छ नि मायाको नाटक गरेको हो कि भनेर म तिमीलाई अलर्ट गराएको हो, बुझ्यौ नि? तिमी इमोसनली ब्यालेन्स्ड हौ भनेर म तिमीलाई अवेर गराएको, किनभने एउटा केटीको नाताले, राइट? मलाई तिमीसँग केही पनि इस्यु छैन। तर के हुन्छ भने नि कहिले कहिले नर्मदा, माया भनेको होइन एकदमै कमजोर बनाइदिन्छ क्या मायाले, एकदमै तिमीलाई होइन गिराइदिन्छ क्या मायाले, बुझ्यौ? अब he's married person, you are not, you are still single होइन? तर अझै पनि त्यही मान्छेको पछि लाग्नु भनेको चाहिँ होइन, अबि सरी रामे दाईको पछि लाग्नु भनेको चाहिँ होइन, I think it's not good for you because you went to Japan and you came back to Nepal and you are doing something great. अझै पनि if you are still after that person होइन, अब उहाँको इगो बुस्ट भइरहेछ क्या, मेरो रामे दाईको नि होइन इगो बुस्ट भइरहेछ क्या। एकचोटि छोड्ने मान्छेले अर्कोचोटि नछोड्ला, तर he is a married person. किन डराउँछौ डिरेक्टली, किन मस्किन्छौ फुल दिँदामा? डिरेक्टली एक्स भन न, छोड्नलाई गाह्रो भइरहेछ, अझै पनि भित्र मुटुमा माया छ भन न। माया छ भने किन डराउनु पर्यो होइन? दुईजना खुलेर आए भइगयो त।
मैले तपाईँलाई अलरेडी भनेको थिएँ कृपया मेरो बारेमा कुनै पनि भिडियो नबनाइदिनु होला भनेर, बट तपाईँ त बाज आउनु हुँदैन है, फेरि बनाउनु भएछ। यसको खासमा रिप्लाई दिनुपर्ने त जरुरत थिएन, बट तपाईँको एउटा शब्द रङ छ क्या, किन पछि लागेको म भनेर के। म कसैको पछि लागेको छैन के, तपाईँले भनेको कुरा सही होला ल मैले माने, तर तपाईँ जसरी भन्नुभएको छ नि त्यो गलत भन्नुभएको छ क्या, तपाईँको शब्द चयन भएन के। म कसैको बुढाको पछि लागेको छैन क्या, मेरो पोइन्ट त्यो हो क्या। अचम्म लागेको छ तपाईँलाई के लाग्छ कि अब यिनीहरू पहिला थियो रिलेसनमा अनि अहिले पनि छ, मतलब I don't know के हो ल, त्यति बेला नै नबनेको रिलेसन अहिले बन्छ भनेर how could you imagine? कसरी? यदि त्यस्तो केही थियो भने त्यति बेलै बन्थ्यो होला क्या हाम्रो, बुझ्नुभयो नि, त्यति बेलै बन्थ्यो होला के। त्यति बेला नबनेर त्यति बेला चाहिँ छुटेको, अब अहिले आएर कसरी बन्छ के? म कोहीसँग राम्रो बोलिरहेको छु, राम्रो तरिकाले प्रिटेन्ड भइरहेको छु, यसको मतलब यो होइन कि म उसको पछि लागिरहेको छु यार। अचम्म लाग्छ। अब सोसियल मिडियामा मस्क्यो भने नमा के म हानिदिउँ गोली, मारिदिउँ, हेर्नु है गाइजहरू, मैले कसैलाई मारिदिएँ भने जिम्मा तपाईँहरू हुन्छ है।